विशेष सम्पूर्ण मिडिया कर्मी दाजुभाइहरूलाई विशेष हाम्रो कर्मचारी सङ्गठनको पक्षबाट विशेष धन्यवाद। हजुरहरूले अहिलेसम्म तपाईँहरूले हामीलाई पर्खिदिनु भयो, ताकि हाम्रो मिटिङ इन्डोर मिटिङ हुइन्जेल तपाईँहरूलाई हामीले बोलाउन सकेनौँ। र विशेष के भने आज अब हामीले चाहिँ यो मिटिङ मेन कर्मचारीसँग राख्नुको कारण चाहिँ अब योभन्दा धेरै साल अगाडिदेखिको जहिले पनि भोट हारेको खण्डमा कर्मचारीलाई अलिकति दोष आउने हुन्छ। यसले गर्दामा हामीले योपालि चाहिँ अगुवाई हामी क्यान्डिडेट हाम्रो 24 नम्बर खरसाङ कन्टिजेन्सीको एमएलए साहेबलाई चाहिँ सामुन्ने राखेर जिटिएका मेम्बरहरूलाई राखेर चाहिँ हामी यो सभा राखिएको हुन्। किनकि भोलिको दिनमा हाम्रो कर्मचारी यहाँ फेरि कर्मचारी पनि कति अब उपस्थित हुनु सकेन, कति एसएसटी ड्युटीमा छ, कति एफएसटीमा छन्, कति फेरि सङ्गठन अर्को सङ्गठनले पहिले नै मिटिङ राखेकोले गर्दामा आउनु सक्नु भएन। तर हामी कर्मचारी कर्मचारी हौँ, हामीले 5 वर्षसम्म केवल भोट दिनु छ र हामीलाई यो भोट दिएर पनि भोलिको दिनमा हाम्रो कर्मचारीलाई आपत नहोस् भन्ने खातिर हामीले यो सभा राखिएको हो। र यो समयले समय कस्तो परिवर्तन हुन्छ, कस्तो ल्याउँछ, भोलिको दिनमा फेरि आक्षेप चाहिँ हामी कर्मचारीमाथि नहोस् भनेर हामी यो सभा राखिएको हो।
के प्रतिबद्धता दर्शाउन चाहिरहेको भएको छ आज?
अब हामीले यही चाहेको छौँ, हाम्रो जिटिए क्षेत्रीय व्यवस्था छ। यहाँ क्षेत्र व्यवस्थामा कर्मचारीको धेरै निम्न बुनियाद समस्याहरू छन्, तर ती समस्याहरू हामीले क्लियर जहिले पनि गर्दाखेरि यो क्लियर भएको छैन। र आज अगुवाई हामीले कमिङ एमएलए साहेबलाई चाहिँ हामीले अगुवाई राखेर चाहिँ भोलिको दिनमा यो जिटिएमा जति पनि सभामा जे पनि हुने कुरो र एमएलए हाउसबाट कलकत्ताबाट ल्याउने कुरो कलकत्ताबाट ल्याइदिने र जिटिएबाट सक्ने कुरो चाहिँ जिटिएबाट गरिदिने, ताकि यहाँ हाम्रो एक नम्बर समस्या चाहिँ के छ भने फ्युचर हाम्रो केही छैन। फ्युचर हामीले 5 लाख पाउँछौँ, आफ्टर रिटायर हाम्रो पेन्सनहरू केही छैन, यो विषयमा राख्यौँ। अनि अर्को विषय नम्बर 2 मा चाहिँ के छ भने प्रत्येक प्रत्येक व्यक्तिहरू अब कर्मचारी डेथ भएको छ, उहाँ फ्यामिलीले 2 लाख मात्रै पाउँदैछ र उहाँको बदलीमा काम पाएको छैन, ताकि त्यो फ्यामिली अहिले कस्तो अवस्थामा छन् र यही मेन मुद्दा चाहिँ हाम्रो थिए र यो मुद्दाहरूलाई चाहिँ हामीले आज पस्केर जिटिएसम्म पुर्याइदिने, जिटिए चिफ एडभाइजर पनि हाम्रा अमर लामा सर भएको नाताले चाहिँ हामीले यो कुरोलाई अगाडि राखेको छौँ।
अच्छा सर, तपाईँहरूले यो सभामा यो पनि निर्णय गर्नुभयो कि जति पनि कर्मचारीहरू छ त्यो चाहिँ सरकारसँगै जान्छ, यो मतदान अथवा यो जुन चुनाव छ त्यो चुनावमा तपाईँहरूको टेक चाहिँ सरकारसँगै जाने हो?
हजुर, एकदमै। अब हाम्रो के छ भने अब जिटिए एउटा क्षेत्र व्यवस्था छ र क्षेत्र व्यवस्था एउटा दुईटा अब एलएनएस पार्टी छ र अब हामीले जिटिएलाई जिताएर लानुपर्ने हो र जिटिएको बाट 3टा विधानसभाको चुनाव हाम्रो एमएलए चाहिँ गएर भोलिको दिनमा त बङ्गालमा एलएनएस भएर काम गर्छ भने हामी सरकारले जे दिन्छ बङ्गाल सरकारले नै दिन्छ। अनि भोलिको दिनमा जे पनि माग्नुपर्छ भने बङ्गाल सरकारलाई माग्दा चाहिँ हाम्रो एमएलए साहेबहरूलाई पनि बाटो चाहिँ खुल्ला बनाएर हामीले खडा गरेको छौँ भने चाहिँ हाम्रो पक्षमा भोलिको दिनमा काम गरिदिनुहुन्छ भनेर नै हामीले अगुवाई यो मिलेर काम गर्ने निर्णय लिएको छौँ।